हेलो व्हाट्सअप गाइज, नमस्कार। यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आज म तपाईहरुलाई बताउन लागिरहेको छु 10 त्यस्ता एप्लिकेसन, ती एप्लिकेसनको प्रयोग गर्नुभयो भने तपाईहरुले केही हदसम्म तपाईहरुलाई एकदम फाइदा हुन्छ, एकदम मोबाइल प्रयोग गर्नुको छुट्टै मजा आउँछ। त्यसैले साथीहरू यो भिडियो हेर्दै गर्नुहोस्, एकदम इन्ट्रेस्टिङ अनि नलेजेबल छ साथीहरू। सो भिडियो एकदम नलेजेबल र इन्ट्रेस्टिङ भएको कारणले गर्दा तपाईहरुलाई यो भिडियो हेर्नै पर्ने हुन्छ। So let's start. पहिलो एप्लिकेसन रहेको छ पकेट लक। साथीहरू, पकेट लक तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्नुभयो भने तपाईँहरूले मोबाइललाई पकेटभित्र राख्नुभयो भने तपाईँको मोबाइल लक हुन्छ, पकेटबाट निकाल्नुभयो भने अनलक हुन्छ। एकदम अचम्मको यसमा सिस्टम रहेको हुन्छ साथीहरू। यो अल्टरनेटिभ सिस्टम रहेको कारणले गर्दा यो एप्लिकेसन एकदम फेमस रहेको छ अरू देशमा, हाम्रो देशमा होइन। सो यो एप्लिकेसन नेपालमा पनि आउन जरुरी छ, हाम्रो युथहरूलाई यसको बारेमा नलेज हुन पनि जरुरी छ। अनि त्यसैले यो एप्लिकेसनको म चाहिँ तपाईँलाई रिभ्यू गराइदिएको। अनि त्यस्तै दोस्रो एप्लिकेसन रहेको छ साथीहरू फेक कल। तपाईँहरूले फेक कल आफ्नो मोबाइलमा प्रयोग गर्न त हुँदैन, तर गर्नुभयो भने तपाईँलाई एउटा कुरा फाइदा हुन्छ। जस्तो कि तपाईँ कुनै बेला तपाईँहरू आफ्नो साथीको घरमा जानुभएको हुन्छ, त्यहाँ अनावश्यक कुराकानी भइरहेको हुन्छ, तपाईँलाई त्यहाँ बस्न मन लागेको हुन्न भने तपाईँले फेक कल एप्लिकेसनको माध्यमबाट तपाईँलाई फेक कल क्रिएट गरेर तपाईँ त्यहाँबाट निस्कन सक्नुहुन्छ। त्यो आइडिया तपाईँहरूले फेक कलको माध्यमबाट गर्न सक्नुहुन्छ, तर प्रायः यो नराम्रो मानिन्छ, तैपनि तपाईँले गर्न सक्नुहुन्छ। आफ्नो इन्टेन्सिटीको लागि तपाईँले यो गर्न केही फरक पर्दैन साथीहरू। अनि त्यस्तै तेस्रो रहेको साथीहरू स्पिडोमिटर। साथीहरू, तपाईँ कति स्पिडमा दगुर्नुहुन्छ, तपाईँ रनिङ गर्नुहुन्छ, कुनै पनि यस्तै क्रियाकलापहरू विभिन्न एथलेटिक्स गर्नुहुन्छ भने तपाईँलाई यो एप्लिकेसन एकदम महत्त्वपूर्ण छ, एकदम जरुरी छ तपाईँले इन्स्टल गर्नको लागि। साथीहरू, तपाईँले यो एप्लिकेसन इन्स्टल गर्नुभयो भने तपाईँले कति स्पिडमा तपाईँ रनिङ गर्नुभएको छ, तपाईँको सबै डिटेलहरू तपाईँलाई डिटेलाइज हुन्छ। तपाईँले साइकलमा साइक्लिङ गर्नुहुन्छ भने तपाईँले पनि त्यो एप्लिकेसनलाई ओपन गर्नुभयो भने तपाईँको साइक्लिङ कति स्पिड मिटर पर सेकेन्डको आवरमा भागेको छ, दगुरेको छ, त्यो तपाईँले आफ्नो एप्लिकेसन मार्फत तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तर त्यो एप्लिकेसनको माध्यमबाट प्राप्त फुल डिटेलली एकदम एक्ज्याक्ट हुँदैन, किनभने तपाईँको मोबाइलको सेन्सर कति फास्ट र कति स्लो छ भन्ने कुरामा डिपेन्ड गर्ने गर्दछ। अनि साथीहरू त्यस्तै रहेको छ साथीहरू अर्को एप्लिकेसन रहेको छ स्टाइल my text भन्ने। तपाईँले यो एप्लिकेसनलाई इन्स्टल गर्नुभयो भने फेसबुकमा, ट्विटरमा अर्थात् युट्युबमा कुनै पनि किसिमको कमेन्टहरू तपाईँले लेख्नुभयो भने तपाईँको फन्ट अलिकति फरक किसिमको हुन्छ, हेर्दाखेरि एट्र्याक्टिभ हुन्छ, अलिकति मोटो साइजको हुन्छ। त्यसैले त्यो एप्लिकेसन तपाईँलाई एकदम जरुरी छ, किन भन्दा तपाईँले यो एप्लिकेसनको माध्यमबाट तपाईँले टेक्स्टहरूलाई सिलेक्ट गरेर तपाईँले अपलोड गराउनुहुन्छ कुनै पनि सर्भरमा भने तपाईँको टेक्स्टलाई अलिकति त्यहाँ एउटा स्तर मिलेको हुन्छ, एउटा पहिचान देखेको हुन्छ। त्यसैले तपाईँले यो एप्लिकेसन डाउनलोड गर्नुभयो भने तपाईँलाई केही न केही तपाईँको त्यहाँ एउटा स्तर बन्नेछ भन्ने मेरो विश्वास छ साथीहरू। अनि साथीहरू अर्को एप्लिकेसन रहेको छ स्मार्ट किट 360 भन्ने। साथीहरू यो एप्लिकेसन सुन्दै नसुनेको जस्तो छ साथीहरू, तर यो 4.5 MB को एप्लिकेसनमा 32वटा एप्लिकेसन त्यसभित्र हुन्छ साथीहरू। त्यो एप्लिकेसनभित्र वेदर, क्यालकुलेटर अनि त्यस्तै अनेक किसिमका ती कन्भर्टर एप्लिकेसनहरू प्राप्त हुन्छ। त्यसमा 32वटा एप्लिकेसन टोटल हुन्छ, तर त्यो 4 MB को हुन्छ। त्यो एप्लिकेसन तपाईँले डाउनलोड गर्नुभयो भने अरू यस्तै यस्तै किसिमका एप्लिकेसनहरू तपाईँलाई डाउनलोड गर्नुपर्ने जरुरी छैन साथीहरू। अनि त्यस्तै अर्को एप्लिकेसन रहेको छ साथीहरू विस्टल फोन फाइन्डर प्रो। यो विस्टल फोन फाइन्डर प्रो तपाईँले आफ्नो मोबाइलमा डाउनलोड गर्नुभयो अर्थात् इन्स्टल गर्नुभयो भने तपाईँले कुनै पनि बेलामा तपाईँको मोबाइल आफ्नो साथबाट हरायो, कता कतै पऱ्यो भने तपाईँले एकपटक सिठी लगाउनु भयो अर्थात् हातबाट ताली बजाउनु भयो भने तपाईँको मोबाइल तुरुन्तै त्यो मोबाइलले तपाईँको सेन्सिटिभिटी दिन्छ, त्यसले भाइब्रेट गर्छ आफूलाई, अनि त्यसपछि तपाईँलाई थाहा दिन्छ कि मोबाइल म यहाँ छु भनेर तपाईँलाई बताइदिन्छ। त्यसैले यो एप्लिकेसन तपाईँले डाउनलोड गर्नुभयो भने तपाईँको मोबाइलको प्रोटेक्टको लागि एकदम फाइदाजनक हुन्छ। अनि त्यस्तै अर्को एप्लिकेसन रहेको छ एपिके एक्सटेन्डर भन्ने साथीहरू। त्यो एप्लिकेसन तपाईँले आफ्नो मोबाइलमा डाउनलोड गर्नुभयो भने तपाईँले कुनै पनि बेला 8-10वटा एप्लिकेसन यत्तिकै फोकटमा तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गरेर राख्नुभएको हुन्छ। त्यो एप्लिकेसन तपाईँले महिनाको एक दुई पटक मात्रै प्रयोग गर्नुहुन्छ भने त्यो एप्लिकेसन तपाईँले एपिके स्ट्रक्चरबाट तपाईँले त्यसलाई एपिके फाइल क्रिएट गरेर SD कार्डमा तपाईँले त्यसलाई कपी गरेर राख्नुहोस्। त्यसै तपाईँको त्यो मुख्य फाइल तपाईँले डिलिट गरिदिनु भयो भने पनि त्यो एपिके फाइल तपाईँको एपिके स्ट्रक्चरभित्र रहेको फाइल तपाईँले पुनः इन्स्टल गर्दै तपाईँले त्यसलाई राख्दै गर्न सक्नुहुन्छ। यसबाट तपाईँको के हुन्छ भन्दा वाइफाई छ भने तपाईँलाई कुनै पनि फरक पर्दैन, तर पनि तपाईँले मोबाइल डाटाको प्रयोग गर्नुहुन्छ भने तपाईँलाई एकदम फाइदा हुन जान्छ। त्यसैले यो एप्लिकेसन तपाईँलाई एकदम युजफुल हुन्छ। अनि साथीहरू त्यस्तै अर्को एप्लिकेसन रहेको छ साथीहरू इमेज टु टेक्स्ट। त्यो एप्लिकेसन उनीहरूको लागि एकदम युजफुल हुन्छ जसलाई अङ्ग्रेजी लेख्न आउँदैन साथीहरू। किबोर्डमा अङ्ग्रेजी लेख्न जसलाई आउँदैन त्यसले इमेज टु टेक्स्ट एप्लिकेसनलाई डाउनलोड गरे हुन्छ। त्यो एप्लिकेसन डाउनलोड गर्नुभयो भने तपाईँहरूले कुनै पनि स्क्रिनसट लिएर त्यो जुन टेक्स्ट हुन्छ त्यसलाई चाहिँ तपाईँले सिधै कपी गर्न सक्नुहुन्छ। त्यसलाई तपाईँले कुनै पनि अननोन टेक्स्टहरू छ, अङ्ग्रेजीमा लेखेको छ, चाइनिजमा लेखेको छ, जुनसुकै ल्याङ्ग्वेजमा लेखेको टेक्स्ट छ भने त्यसलाई तपाईँले पिक एकपटक क्याप्चर गरेर त्यसलाई चाहिँ तपाईँले स्क्रिनसट लिएर तपाईँले जानुपर्ने हुन्छ आफ्नो गुगलको ट्रान्सलेट सेटिङमा। तपाईँ ट्रान्सलेटमा जानुभयो भने तपाईँले त्यसलाई ट्रान्सलेट गरेर चेन्ज पनि गर्न सक्नुहुन्छ। कस्तो लाग्यो साथीहरू यी 10 एप्लिकेसनहरू? तपाईँलाई जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तल कमेन्ट बक्समा दिनुहोला साथीहरू। लाइक आजको एम छ 110 लाइक साथीहरू, ठोक्नुहुन्छ भने ठोकिहाल्नु साथीहरू। सो आजको लाइक एम म तपाईँलाई मागिसकेको छु। तपाईँलाई यी भिडियो कस्तो लाग्छ साथीहरू, कस्तो किसिमको भिडियो तपाईँलाई इन्ट्रेस्टिङ लाग्छ साथीहरू, टेक्नोलोजी सम्बन्धी रिलेटेड लाग्छ कि तपाईँहरूलाई कुनै पनि एकदम मोटिभेसनल टाइपको भिडियो तपाईँलाई चाहिन्छ, सो मलाई कमेन्टमा बताउनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।
सबैलाई थाहा भएको कुरा हो कसरी आइपुगे यहाँनिर म। बस्छु म यो मेरो ठाउँमा, हारेर फर्केर जान्दिनँ। लुकेर बस पछि कुनामा भेट्यो भने बाँच्दैन त। आत्तिँदैन मेरो मन, बरु यो कन्चटी तात्तिँदैछ। हिँड्न छोड्दै मेरो बाटोमा लड्छस् त, मैले खनेको खाल्डोमा नआइज मेरो छेउछाउमा, बसिरहेको छु म जलेको आगोमा। आफ्नै लास डढेको बास्ना सुन्दै बस्न मरेको आत्मा मार्छु भनेपछि मार्छु मार्छु, सुन्दिनँ म तैँले गरेको प्रार्थना। म को हो तँलाई थाहा छैन रहेछ के, तँलाई मैले साथ दिएको थिएँ।